म यति मरिहालेँ भने मेरो लासको जिम्मा उही हुनुपर्छ, म यति भन्न चाहन्छु। अरूको जिन्दगीमा कहिले पनि खेल्नु हुँदैन। अर्को बाध्यतामा छु म, आउनु मन पनि थिएन मलाई होइन। यति धेरै माया गरेको मान्छे हो मैले पनि होइन, आफ्नो श्रीमान भन्दा धेरै माया गरियो।
कुवेतमा हिजो घटेको घटना त सबैलाई थाहा छ। टिकटकमा निरु बेबी भनेर चिनिने, तर निरु बेबीको रियल र असली नाम भनेको गंगामाया रहेछ हैन। र गंगामाया निरु बेबीले चाहिँ एउटा केटाको कारणले गर्दाखेरि चाहिँ टिकटक लाइभमा नै हिजो झुन्डेर आत्महत्या गरेको छ। यो घटना सबैलाई थाहा छ। एउटा केटासँग चाहिँ मायाजालमा परेको र त्यो केटाले 4-5 लाख पैसा कप्लक्कै खाइदिएको र पैसा खाइसकेपछि सबैतिर ब्लक गरेको। त्यसपछि निरु बेबी चाहिँ डिप्रेसनमा पुगेर आफूलाई सम्हाल्नु नसकेर, कन्ट्रोल गर्न नसकेर चाहिँ यसरी टिकटक लाइभमा नै आफ्नो प्राण त्यागेको छ हैन। निरु बेबीको पनि गल्ती देखिन्छ, ऊ आफैले पनि भनेको छ मेरो गल्ती हो भनेर हैन। निरु बेबीको 3 जना छोराछोरी नेपालमा रहेछ भने बुढा मलेसियामा हैन। त्यसैले यो घटनाबाट चाहिँ पाठ सिक्नुपर्छ। यहाँ आफ्नै सासको आफ्नै धड्कनको त विश्वास हुँदैन भने त्यो दोबाटोमा भेटेको भोसिया कुकुरहरूको विश्वास गरेर हैन पैसा दिँदाखेरि आज गएर निरु बेबीको यस्तो हालत भयो। यस्तो घटना कसैको पनि जीवनमा नघटोस्। कसैको पनि विश्वास गरेर पैसा दिने काम, पैसा खुवाउने काम नगर्नु होला है। र निरु बेबीको भिडियोमा चाहिँ धेरैले नराम्रो कमेन्टहरू गरेको पनि देखेँ। ए त्यो फोहोरी बोल्थ्यो, छाडा बोल्थ्यो, सुन्नै नसक्ने अश्लील शब्दहरू प्रयोग गर्थ्यो टिकटक लाइभमा बसेर। ठिकै भयो, गयो, राम्रै भयो, अझै अरू पनि चाहिँ यो सबैको हालत यस्तै हुनुपर्छ भन्नेहरू धेरै देखेँ हैन। अब मरेर जाने गइहाल्यो, अब नराम्रो कमेन्ट कसैले पनि नगरौँ। निरु बेबीको आत्माले चाहिँ शान्ति पाओस् र त्यो केटालाई हैन त्यसलाई समातेर कारवाही गर्नुपर्छ र त्यो निरु बेबीको जति पैसा खाइदिएको छ त्यो पैसा चाहिँ त्यसलाई वापस गर्नु लगाउनुपर्छ। किनभने निरु बेबीको ती 3 जना छोराछोरी नेपालमा रहेछ, त्यो छोराछोरीलाई काम लाग्छ है। त्यसैले बाँचुन्जेलसम्म राम्रो कर्म गरौँ र राम्रै फल पनि पाइन्छ, नराम्रो कर्म गरे नराम्रो नै फल पनि पाइन्छ हैन। इन्टरटेनमेन्टको लागि हाँस्नुपर्छ, बोल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, यही भन्न चाहन्छु।
तपाईँहरूको परिचय दिनु त।
मेरो नाम शर्मिला राई, अनि उहाँ मर्ने दिदीको बहिनी, उहाँको छोरी।
उहाँको छोरी है, नानी चाहिँ छोरी, उहाँको छोरी।
उसले चाहिँ अब
बहिनी बोल्न सक्नुहुन्छ तपाईँ? केही कुराहरू के बोल्न सक्नुहुन्छ? तपाईँलाई थाहा थियो त्यो अङ्कलले चाहिँ, त्यो दाइले होइन मम्मीलाई यस्तो गरेछ भन्ने कुरा थाहा थियो कि नै?
मम्मी चाहिँ बोल्नुहुन्छ भन्ने चाहिँ थाहा थियो। अनि एकचोटि फोन गर्नुभएको थियो, बोल्नु है खोज्नु भएको अरे। अनि मम्मीले ग्रुपमा जोडेर बोलेको थियौँ। अनि खै के के भन्नु लाउनु हुँदै थियो, म त बोलिनँ। अनि भाइ बहिनी चाहिँ बोल्दै थियो, खै के के बोल्यो मलाई त थाहै भएन।
तपाईँसँग बोल्दाखेरि चाहिँ त्यो मान्छेले के भन्थ्यो त तिमीलाई?
छोरी नै भन्नुहुन्थ्यो।
छोरी भन्थ्यो? कतिपल्ट बोलेको?
थुप्रोचोटि बोल्नु चाहिँ बोलेको थियो।
घरमा पनि थाहा थियो, आफूहरूलाई सबैलाई थाहा थियो मम्मी पनि उहाँसँग बोल्नुहुन्छ भनेर? ए, अनि मम्मीले जुन त्यो अब एकदम सम्झिन लायक पनि छैन त्यो कुरा होइन, अनि त्यो जुन गर्नुभयो नि मम्मीले, त्योभन्दा अगाडि केही भन्नुभएको थियो मम्मीले तपाईँलाई?
छैन।
केही भन्नु भएन?
यहाँ गरेको थियो, बहिनीसँग बोलेको मर्नुभन्दा एक दिन।
तपाईँसँग कुरा भएको थियो उहाँले जब ह्याङ्गिङ गर्नुभयो नि त्यतिखेर केही अगाडि केही कुराहरू भन्नुभएको थियो?
उहाँले यस्तो भन्नुभयो, त्यो यसले गर्दाखेरि म अब मर्छु। अस्ति नै ब्लक गरेर गएको बेला नै त्यो के अरे दोरी लाएको भनेर भन्दै यस्तो नगर्नु, छोराछोरी छ, त्यसलाई त जसरी भए पनि छोड्नु हुँदैन, तपाईँको पैसा खाएको छ, तपाईँको उयोसँग खेलेको छ, तपाईँले यत्तिकै छोड्नु हुँदैन उसलाई। अब उसलाई जसरी भए पनि पक्रिनुपर्छ, मिडिया छ, अब पुलिस प्रशासनमा जानुपर्छ, तपाईँसँग प्रुफ छ, हरेक प्रुफ छ, यो प्रुफहरू लिएर जानुपर्छ अनि केस गर्नुपर्छ, जसरी भए पनि तपाईँले तपाईँको पैसा पाउनुहुन्छ नि। अब पैसा भन्दा पनि उसले धेरै माया देखायो। अब अलिक गाउँको सोझो सिधाहरू, अब पढी लेखेको पनि छैन, अब जे जे भन्दै गयो उस्तो उस्तै हो हो टाइपको। अब एकैचोटि माया जालमा पर्दाखेरि अब उसलाई एकदम गाह्रो भयो होला।
दर्शकबिन, तपाईहरुमा यस्तो दुखद घटना लिएर आएको छु कुवेतबाट। दर्शकबिन, तपाईहरुले पहिला यो भिडियो हेर्नु होला, त्यसपछि फेरि कुरा गरौँला। दर्शक यो भिडियो हेर्नु होला।
जेपेटी बोलिराख्नु भएको थियो, राजा भन्ने एउटा केटा हुनुहुन्थ्यो। अनि जेपेटीमै चाहिँ अब बोलियो, उसले सधैँभरि बुढी भन्ने भयो होइन, बुढी भन्ने सबैको लाइफमा। अनि त्यस कारणले चाहिँ उसले नम्बर माग्नुभयो, बुढी भन्दै नम्बर माग्नुभयो, टिकटकबाटै म्यासेज गर्नुभयो। अनि त्यसपछि चाहिँ धेरैपल्ट नै बुढी भन्नुभयो। अनि त्यसपछि साथीहरूको लाइफमा गयो, त्यता पनि बुढी भन्ने। अनि त्यस कारणले बोलियो, लभ परियो। अब भएकै कुरो बोल्नुपर्छ होइन, लभ गरियो। लभ गर्दै गएको एक वर्ष भयो है बोलेको पनि हामी दुईजना। अनि उसले चाहिँ पैसा माग्नुभयो, उहाँले पैसा माग्नुभयो। अनि अब
दर्शकबिन, कुरा हो टिकटक लाइभबाट उनले अहिले त यो भिडियो हेर्नुभयो, तर उहाँले चाहिँ अहिले उहाँ संसार छोडिसक्नु भएको छ। टिकटक लाइभमै बसेर उहाँले आफ्नो हत्या गर्नुभयो र उहाँको छोरी रुँदै उहाँको छोरीहरू मिडियामा आएको देख्छु। र मैले के भन्छु भन्दाखेरि एउटा उहाँले कुरो चाहिँ उहाँहरू टिकटक लाइभमा भेट भएको, टिकटक लाइभमा जता गए पनि बुढी बुढी भन्ने र जता पनि बुढी बुढी भन्ने, अनि बोल्दा बोल्दै उहाँहरूको लभ पर्यो। लभ परिसकेपछि बिचरा उहाँलाई न नाम थाहा छ न घर डाङ भनेर बताएछ होइन, केटाको नाम चाहिँ टिकटकको नाम चाहिँ राजा, र उहाँले चाहिँ पैसा पनि लिनुभएछ, 4,24,000 समथिङ लिनुभएछ। र उहाँ चाहिँ अहिले यो संसार छोडिसक्नु भएको छ। टिकटकमा एकदम मैले पनि उहाँको भिडियो हेरेको, धेरै जसो भिडियोहरूमा एकदम लाइभमा छाडा बोल्ने र आफ्नो अङ्गहरू सो गर्ने जस्ता गतिविधि गर्ने चाहिँ उहाँले पनि हो है। तर यस्तै यस्तै भेट भएर यसरी लाइभमा भेट भएर लभ परेपछि उहाँले पनि यो छोरा मान्छेले पनि मेरो बुढी छैन केही छैन भनेको लास्टमा दुईटा छोराछोरी रहेछन्, घरमा पनि दुईटा छोराछोरी रहेछन् र त्यसरी पैसा हालिदिएर त्यसरी गर्दाखेरि अहिले पैसा माग्दै गर्दाखेरि मैले चिन्दैन आऊ भनेपछि उहाँले अहिले टिकटक लाइभमै आफ्नो हत्या गरेको सामाजिक सञ्जालमा अहिले भिडियो बाहिर यो। दर्शकबिन, यो धेरै दुःख लाग्दो घटना हो, यो कदापि यो हुनु हुँदैन। यस्ता एउटा टिकटक लाइभमा बस्दा बस्दै यसरी आफ्नो ज्यान फाल्ने एउटा अर्काको होइन श्रीमानको माथि र त्यसरी विश्वास गर्ने, यसरी माया गर्ने एउटा विवाहित एउटा घरमा छोराछोरी भएको, यो कहिल्यै पनि यस्ता गल्ती नगर्नु होला दर्शकबिन होइन। यो एकदम एकदम ठुलो गल्ती हो। किनभने मैले अझै पनि म छोरा मान्छे हो, फेरि पनि छोरा मान्छेले त आफ्नो शरीर नपाउँदासम्म मरिहत्ते माया गरे जसको नाटक गर्छन्। घरमा बुढी छ भने बुढी छ भन्देऊ, यसरी अर्कालाई फसाएर बुढी छैन भने अर्कालाई झुल्याउन, अर्काको छोरीलाई झुल्याउन पनि यो महापाप हो, यो गर्न कदापि हुँदैन है। सो त्यही भएर यो भिडियो सबै माझ पुर्याउनु होला दर्शकबिन, एकदम सेयर गर्नु होला सबैजनाले, किनभने यो एकदम दुःख लाग्दो घटना। यो टिकटक मेन कुरा त यो टिकटकबाट जब लाइभमा उहाँहरूको लभ पर्यो, लभ परिसकेपछि आज मृत्युसम्म पुग्यो है। तपाईँहरूले सुनिसक्नु भएको छ होला यो भिडियो। अहिले उहाँको छोरी रुँदै रुँदै मिडियामा आएको देखिन्छ, उहाँको फोटो पनि सार्वजनिक गर्छु, त्योभन्दा पनि फेरि अर्को भिडियो हेर्नु होला उहाँको भिडियो, त्यसपछि फेरि पत्रकारसम्म दिएको फोटो भिडियो हेर्नु होला, फेरि पनि थप कुरा गरेर दर्शक यो भिडियो हेर्नु होला।
कति दिए त्यो थाहा छैन, उहाँलाई ऋण दिएको मात्रै 5 लाख भनेर अहिले भर्खर बताउनु भएको छ। तर फाल्टो खर्च कति पठायो त्यो थाहा छैन, धेरै पठायो भन्ने खालको कुरा छ। र पैसा पनि खाइदिए र मायाको नाटक गरेर आज यी छोरीको आमाले यो संसारबाट प्राण त्यागेर गए। हेर्नुहोस्, यति दुःख
दर्शकबिन, यो भिडियो पनि तपाईँले हेरिसक्नु भएको छ। बिचरा हेर्नुहोस् त, भर्खरको नानी, घरमा बुढा, अर्कैसँग लभ पर्छ, कमाउन आएको छोराछोरीको भविष्य देखेर आएकोहरूको यो हेर्नुहोस् त, कता कता सुन्दा, कता कता न्युज सुन्दा यस्तो टिट आएर पनि आउँछ, बेहोरा देख्दा मजाले गाली गर्न पनि मन लाग्छ हैन। उहाँहरूको पनि बेहोरा त ठिक थिएन। दुई चारजना कुवेतमा छन्, दुई चारजना दिदीबहिनीहरू लाइभमा यस्तो छाडा एउटा भ्युज र एउटा कमेन्टको गिफ्टको लागि यति छाडा शुद्ध बोल्छन् कि, यति छाडा शुद्ध बोल्छन् कि वासरुममा गएर उसको शरीर अङ्ग शुद्ध सो गरेर बस्नेहरूको उनीहरूको साथीहरू यिनीहरूमा पर्छ। यो भएकै कुरो देख्नु भएको छ भने तपाईँहरूले पनि कमेन्ट गर्नु होला। यो भिडियो चाहिँ बिचरा उहाँको आत्माले त शान्ति पाओस्, तर यस्तो चाहिँ हुनु हुँदैन, यतिको चाहिँ हुनु हुँदैन, यतिको चाहिँ गिर्नु हुनु हुँदैन। हेर्नुहोस् है, यस्तो नि हुन्छ। टिकटकमा बसेर यसरी हेर्नुहोस् त, अझै भन्दैछ अर्काको बुढालाई मेरो बुढालाई भन्दा धेरै माया गर्थे। ल हेर्नुहोस्, एउटा कमेन्टमा एउटा टिकटकमा आएको भरमा राजा राजाले बाजा बजाइदियो नि त। आज हेर्नुहोस् त, मैले भन्छु अहिलेको जमानामा कसैको विश्वास नगर्नु। मैले भन्छु म आफ्नो खुब विश्वास लाग्दैन, कतिखेर को कहाँ सुतिन्छ भनेर थाहा हुँदैन भने तपाईँहरू अरूको विश्वास गरेर त्यो होइन यति जाँदो यति मायामा डुब्न पनि यो मा गलत चिज हो। हेर्नुहोस् अहिलेको जमानामा चाहिँ हेर्नुहोस् है, यो ध्यान दिनु होला, छोरा मान्छेले पनि छोरी मान्छेले पनि एकदम ध्यान दिनु होला। हो साथी हो, साथ दिनुपर्छ, राम्रो साथी छ भने साथ दिनुपर्छ, तर ज्यानै दिने गरी यसरी चाहिँ माया गर्नु हुँदैन। यो 100% हो। तपाईँहरूले पनि भिडियो हेरिसक्नु भएको छ होला।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।